स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्न चाहे। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। स्टक आइडियाज भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ युट्युबमा। त्यसपछि तपाईले सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्ने साथ तपाईहरुलाई चाहिँ नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग एउटा गाइडेन्स ग्रुप रहेको पनि जानकारी गराउँछु। हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने तपाईले हाम्रो फेसबुकमा रिक्वेस्ट पठाएर इन्ट्रेस्टेड लेख्नुपर्ने हुन्छ। यदि तपाईलाई हाम्रो एग्रिमेन्ट, हाम्रो चाहिँ हामीले दिने सर्भिसहरू हजुरलाई चित्त बुझ्दो लाग्यो भने चाहिँ तपाई हामीसँग सहयात्रा गर्न सक्नुहुन्छ। फेसबुकमा सेम लोगो भएको हाम्रो फेसबुक आइडी छ, स्टक आइडियाज भन्ने नै लोगो हामीले प्रयोग गरेका छौँ। यो लोगोलाई फाइन्ड आउट गरेर यो फेसबुक आइडी, यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा पनि मैले लिङ्क राखेको जानकारी गराएँ। 4500 जना साथीहरू हुनुभएको यो फेसबुक आइडीमा रिक्वेस्ट पठाएर इन्ट्रेस्टेड लेख्नुभए हुन्छ। त्यसपछि अब तपाईँका जिज्ञासाहरू जोड्नुभन्दा अगाडि मैले बजारमा आएका केही न्युजहरू सरसर्ती हेरौँ। आर्थिक वर्ष सुरु भएको 1.5 महिनामै 11 कम्पनीद्वारा आइपिओ जारी गर्ने घोषणा भएको अवस्था छ। भनेपछि अब केही कम्पनीहरूको आइपिओ आउँदैछ। टाइम चाहिँ लाग्छ पक्कै पनि। चालु आर्थिक वर्षको यस अवधिसम्म आइपुग्दा 11वटा कम्पनीको आफ्नो विशेष वा वार्षिक साधारण सभामा आइपिओ जारी गर्ने एजेन्डा प्रस्तुत भएको अवस्था छ, जसमध्ये 6वटाको सभा सम्पन्न भएको छ र बाँकी 5वटाले पनि साधारण सभा हुन बाँकी रहेको जानकारी छ। नेपाल धितोपत्र बोर्डमा आइपिओ अनुमति माग्नको लागि चाङ लागिरहेको बेलामा आर्थिक वर्ष सुरु भएको 1.5 महिनामा 11वटा कम्पनीले आइपिओ एजेन्डासहित साधारण सभा बोलाएका छन्। गत वर्षको सभामा आइपिओ प्रस्ताव पारित गरी नेपाल धितोपत्र बोर्डमा आवेदन दिन बाँकी कम्पनीहरू पनि धेरै छन्। हाल बोर्डको पाइपलाइनमा 35वटा कम्पनीले आइपिओ अनुमति पर्खिरहेका छन्। केही कम्पनीहरूले बिक्री प्रबन्धक नियुक्त गरी प्रक्रिया अगाडि पनि बढाइसकेको अवस्था छ। सरदरमा हेर्ने हो भने 60वटा भन्दा बढी कम्पनीले आइपिओ जारी गर्ने तयारीमा छन्। भनेपछि नेप्सेमा ढिलो चाँडो यति धेरै कम्पनीहरूको लिस्टिङ हुनेछ। यसले चाहिँ बढ्दो बजारलाई असर चाहिँ गर्छ। नयाँ कम्पनी थपिने हो भने पैसा त्यतातिर जान्छ। बढ्दो बजारको गतिलाई केही धिमा बनाउने काम गर्छ धेरै आइपिओहरू आउनु भनेको। त्यसकारण पनि तपाईँले के ख्याल गर्नुहोस् भने आइपिओहरू प्रायः जसो बुल बजारतिर नै आउने गर्छन्, ताकि त्यसलाई असर नगरोस्, आफ्नो आइपिओको मूल्य पनि माथि पुगोस्, कम्पनीको रेपुटेसन त्यही हिसाबले रहोस् भनेर। यो आर्थिक वर्षको ओपनिङमै चाहिँ फेरि नयाँ कम्पनीहरूले आइपिओ को एजेन्डा अगाडि बढाएको देखियो। 1, 2, 3 vision energy and power, धेरै जसो हाइड्रो पावर इन्डस्ट्रिज, यो श्रीनगर इन्डस्ट्रिज भन्ने रहेछ एउटा, कस्मिक इलेक्ट्रिकल लिमिटेड भन्ने रहेछ, यो अलिक डिफ्रेन्ट होला। अरू चाहिँ यो हाइड्रो नै भइहाल्यो। रिद्धि सिद्धि सिमेन्ट एउटा सिमेन्टको रहेछ अगाडि बढिरहेको। लिबर्टी माइक्रो लाइफ इन्सुरेन्स एउटा micro life insurance चाहिँ नयाँ भयो है। अब सिमेन्टका पनि आइसकेका छन्। नयाँ भनेको सागर डिस्टिलेरी भन्ने डिस्टिलेरी अब एसडिएल त छँदैछ, एउटा सागर डिस्टिलेरी फेरि अर्को डिस्टिलेरी थपिने भएको छ। यो आरती पावर कम्पनी लिमिटेड भन्ने चाहिँ केसँग रिलेटेड रहेछ अलि थाहा भएन। लिबर्टी माइक्रो लाइफ एउटा नयाँ चाहिँ माइक्रो लाइफ आउने भएछ। Life insurance, non life insurance त छँदै थियो, रिइन्सुरेन्स छँदै थियो, अब फेरि एउटा माइक्रो लाइफ टाइपको चाहिँ एउटा कम्पनी आउने भएछ, नयाँ चाहिँ त्यही देखियो। र डिस्टिलेरी चाहिँ एउटा थपिने भएछ। अब यसको प्रक्रिया पुरा गरेर आउन त बहुतै टाइम लाग्छ, तर सुनर र लेटर यिनीहरू आउँछन् भन्ने सन्दर्भमा मैले जोडेँ। धेरै जसो चाहिँ फेरि पनि हाइड्रो पावर नै छन्। इस्टर्न सहारा कम्पनीले सर्वसाधारणमा 30 करोडको आइपिओ निष्कासन गर्ने भएको छ। इस्टर्न सहारा कम्पनी लिमिटेडले सर्वसाधारणमा 30 करोड रुपियाँको आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले प्रति किता सेयर मूल्य 100 रुपियाँका दरले 30 लाख किता साधारण सेयरको सार्वजनिक निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको छ। कम्पनीले सर्वसाधारणमा निष्कासन गर्ने साधारण सेयरको लागि क्रेडिट रेटिङ गर्नका लागि केयर रेटिङ नेपालसँग द्विपक्षीय सम्झौता गरिसकेको अवस्था छ। 2079 सालमा पब्लिक कम्पनीको रूपमा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भई सञ्चालनमा आएको इस्टर्न सहारा कम्पनी लिमिटेडको रजिस्ट्रार कार्यालय बिर्तामोड झापामा रहेको अवस्था छ। कम्पनीले छरिरहेको ससानो पुँजीलाई एकीकृत रूपमा परिचालन गर्दै मुख्य रूपमा ग्रीन फाइनान्सिङलाई प्रतिबद्ध गर्ने तथा कार्बन उत्सर्जन न्यूनीकरण गर्ने परियोजनामा लगानी गर्ने उद्देश्य राखेको छ। हाल कम्पनीले जलविद्युत, कृषि, पर्यटन, अटोमोबाइल, सौर्य ऊर्जाका क्षेत्रसँग सम्बन्धित परियोजनामा लगानी गरेको छ। बैंकिङ, सहकारी, लघुवित्त तथा हाइड्रो पावर क्षेत्रसँग सम्बन्धित व्यक्तिहरू, ख्यातिप्राप्त व्यवसायी, उद्यमी, चार्टर्ड एकाउन्टेन्ट्स तथा अन्य प्रोफेसनल लगायतका व्यक्तिहरूको समूहद्वारा स्थापित र सञ्चालित कम्पनी चाहिँ यो हो। कम्पनीले पुँजीको क्षेत्रमा आफ्ना लगानीलाई विस्तार विविधीकरण गरी मुलुकको ग्रिन फाइनान्सिङमा टेवा पुर्याई आर्थिक विकासमा सहयोग पुर्याउने। यो पनि डिफ्रेन्ट टाइपको कम्पनी इस्टर्न सहारा रहेको देखियो। सायद यो अदर्समा परेर आउँछ होला यो कम्पनी चाहिँ। भारतको शेयर बजार भने अल टाइम हाई बिन्दुमा पुगेको छ। भारतको शेयर बजारले एकपछि अर्को गर्दै न्यू अल टाइम हाईहरू बनाइरहेको छ। सामान्य करेक्सन आउने, फेरि अल टाइम हाई, फेरि सामान्य करेक्सन, फेरि अल टाइम हाई। तर नेपालमा भने कस्तो छ भन्दा अलिकति बढ्यो भने अब संसदमा पनि कुरा उठ्छ। यो खासमा नेपालमा के देखिएको जस्तो फिल हुन्छ मलाई भने अलिकति हामी भनौँ है, हामी नेपालीमा जेलस हुने स्वभाव चाहिँ अलिक बढी हो कि जस्तो चाहिँ मलाई लाग्छ कि जस्तो ल सेयर मार्केटमा लागेकाहरूले कमाए, यसलाई के यसलाई घटाउने कसरी भन्नेतिर अब एउटा चाहिँ सम्बन्धित विभिन्न निकायहरूमा रहेकै लागि पर्ने होइन, मैले त्यो खालको फिल पाउँछु। मैले यो कसरी पनि थाहा पाउँछु भने मेरो व्यक्तिगत जीवनमा पनि मैले त्यो फेस गरेको छु। जस्तो कि मेरो निकटतम जो मैले सेयर मार्केटमा लगानी गर्छु भन्नेहरू चाहिँ इन्टेन्सन कस्तो पाइन्छ भन्दाखेरि सेयर मार्केट घटिदियोस्, यसलाई अलिकति पेन होस् भन्ने खालको चाहिँ सोच मैले उहाँहरूमा अब घुमाउरो पारामा अगाडि चाहिँ ल बधाई छ होइन, बढ्यो भने बधाई छ भन्ने, घट्यो भने ला घट्यो भन्ने होइन, तर इन्टेन्सन हामी पढ्न सक्छौँ नि त, के छ त उनीहरूको मनमा, के भन्न खोजिरहेछन् होइन। जस्तो अब तपाईँको लगालग सेयर मार्केट बढ्यो भने त अब अगाडि भेट हुँदाखेरि पनि उस्तै परे उतापट्टि फर्केर हिँड्ने खालका मान्छेहरू पनि देखेँ मैले होइन। अनि लगालग सेयर मार्केट घट्यो भने टाढैबाट ओ के छ हो खबर, के छ तिम्रो सेयर मार्केट अझै त लगालग ड्याङ ड्याङ गइरहेछ हो भन्ने खालको चाहिँ सोचसहितका मान्छेहरू चाहिँ नजिक यत्रतत्र देख्दाखेरि मलाई के लाग्यो भने हामी नेपालीहरू अक्सरमा चाहिँ प्रब्लम छ है, अरूको प्रगतिमा हामी ईर्ष्या गर्छौँ, नेप्से बढ्यो कि दुनियाँलाई टाउको दुखाइ है, सांसदलाई टाउको दुख्ने, राष्ट्र ब्याङ्कका पदाधिकारीहरूलाई टाउको दुख्ने, यो खालको प्रवृत्ति चाहिँ तपाईँ एकदम मिहिन रूपमा हेर्नुहोस् त्यो पाउनुहुन्छ। तपाईँकै आफन्तहरूमा, तपाईँकै साथीभाइहरूमा पनि तपाईँ राम्रो मार्केटमा लगानी गर्नुभएको छ र मार्केट बढ्यो भने सबैलाई म त्यो भन्दिनँ, तर मान्छेहरू त्यस्ता हुन्छन्, पाउनुहुन्छ तपाईँले। ल मार्केटबाट राम्रो भइरहेछ भन्यो भने चाहिँ तपाईँलाई नै यसको मार्केट घटिदियो हुन्थ्यो भन्ने खालको सोचसहितका मान्छेहरू चाहिँ भेटिन्छन्। नेपालको अवस्था चाहिँ त्यो छ। नत्र भने भारतको सेयर मार्केटले लगालग अल टाइम हाई बनाएको छ, त्यहाँ कुनै पनि संसदमा छलफल उठ्ने कुरा उठ्ने, यसको बारेमा विवाद हुने, नियन्त्रण गर्ने केही पनि हुँदैन। यो एउटा नेचुरल कुरा हो, विश्वकै मार्केट आफैमा नेचुरल्ली चल्न दिने हो, तर नेपालमा नियन्त्रण गर्ने, तुरुन्तै ब्रेक लगाउने, अनेक कुरा विज्ञप्तिहरू निकाल्ने यो नेपालमा मात्रै भएको मैले पाएको छु है। अब त्यहाँका सूचकको हाई हेरौँ न कस्तो छ है। निफ्टी 50 सूचाङ्क 25,258 बिन्दुको इन्ट्राडेमा हाई, 25,000, यहाँ हो, हामी 5,000मा पनि छैनौँ है। अनि 5,000 नपुगेको 3,000 पुग्दा अब यहाँ नेप्से हाई भयो यताउता भन्ने कुरा हुन्छ होइन। अनि त्यहीँको हेरौँ बिएससी सेन्सेक्स 82,637 बिन्दुमा भएको छ। Can you imagine it है। 1 रुपियाँको सेयर उहाँ चाहिँ 200-300मा चलिरहेको हुन्छ, तर पनि त्यहाँ कसैले केही भन्दैन। तर यहाँ चाहिँ अब बुक भ्यालु 100 रुपियाँ छ, 1800 कसरी पुग्यो भनेर सांसदहरू नै बोलेको चाहिँ पाइन्छ। त्यसले बजारलाई नेगेटिभ इफेक्ट गर्छ। मतलब कि शासकहरू चाहिँ बजारप्रति नेगेटिभ छन् यो देशमा, जबकि बजारले उनीहरूलाई नै पाल्ने ठुलो राजस्व दिइरहेको हुन्छ, तर उनीहरू नै यसको विरोध गर्छन्। ठिकै छ, अब हामी यस्तै देशमा छौँ, अब धेरै यसको बारेमा कुरा गर्ने कुरा पनि भएन। साहस ऊर्जाको 2.82 करोड कित्ता सेयरको लक इन अवधि असोजमा समाप्त हुने भएको छ। साहसको कम्पनी चाहिँ धेरै राम्रो है। अब तपाईँलाई एउटा कुरा जानकारी गराउँ, कुनै पनि कम्पनीको लकिङ खुल्छ भने नेप्सेमा एकपटक सेलिङ आउँछ नै। र यो साहस ऊर्जाको त यति धेरै सप्लाई छ कि 2 करोड 45 लाख कित्ता चाहिँ प्रमोटर सेयर हो, 37,10,000 कित्ता चाहिँ यो लोकल सेयर हो, सबैको लकिङ खुल्ने हो। त्यसकारण एकपटक चाहिँ यसमा सप्लाईको बाढी नै आउँछ। अहिले चाहिँ मजाले यो चाहिँ यस्तो मौका भयो नि बेच्नेहरूलाई, जसले यो स्विङमा बेच्नुभयो, यो लेभलमा पुग्न त यसमा निकै गाह्रो छ। लकिङ खुलिसकेपछि नपुग्ने होइन, पुग्छ, तर बहुत टाइम लिन सक्छ। र यसले चाहिँ यो जुन 513 को सपोर्ट छ नि, यसलाई पनि भत्काउने चान्स रहन्छ। बजार यस्तै साइडवेजमा बस्यो, यस्तै तलतिर गइरहेको अवस्थामा पर्यो भने, जस्तो तपाईँले एमइएनलाई हेर्न सक्नुहुन्छ होइन, कस्तो भएको थियो त लकिङ खुलेपछि, सिधा घटेर तल झरेको थियो होइन, फेरि पनि फर्किएर आयो है, पुरानै बिन्दुमा नआए पनि राम्रो स्विङहरू दियो, फेरि माथि नै पनि पुग्यो। रुरुमा त्यस्तै भयो होइन। तर यस्तो हुन सक्ने सम्भाव्यता छ भन्दा भन्दै तपाईँ जानी जानी चाहिँ यसमा सकेसम्म अहिले तत्काललाई चाहिँ नफस्नु भए राम्रो हुन्छ भन्ने मैले सुझाव मात्रै दिने हो। तपाईँ डिसिजन चाहिँ हजुरले लिने। लकिङ पिरियड खुल्दै गरेको कम्पनीमा चाहिँ सकेसम्म राम्रो छ भनेर चाहिँ झुकिनु होला भन्ने सन्दर्भमा मैले भनेको हो। कम्पनी राम्रो छ, यसले लाभांश पनि राम्रै घोषणा गर्ला, त्यसमा खासै डाउट नहोला है। लाभांश पनि यहीँ बिचमा ठ्याक्कै लाभांश घोषणा गर्ने सम्भावना पनि रहन्छ। 11-12% लाभांश घोषणा गर्यो, ओहो म गइहालौँ भनेर नजाँदा बेटर हुन्छ कि भन्ने सुझाव मेरो, डिसिजन हजुरको है त। गुड मर्निङ सर भन्नुभएको छ, नमस्ते। फर्स्ट लाइक भन्नुभएको छ, यहाँलाई धन्यवाद। हेलो सर गुड मर्निङ भन्नुभएको छ, गुड मर्निङ। बिडिसी के गर्ने होला सर, 445 मा बट बाई गरेको भन्नुभएको छ, के गर्ने होला? 470 मा आयो, 545 अब सपोर्टमा आयो सर बिडिसी है। म यसको बारेमा भनि नै हाल्छु। यही लेभलका कम्पनीहरू फेरि पनि 500 को माथि छन्। एमसिएचएल, तपाईँले चाहिँ अर्को डोल्टी हेर्न सक्नुहुन्छ। यी तीनवटा कम्पनीको सप्लाई बराबर जस्तो छ कि 10,88,000 किता हो यसको। यो नै सबैभन्दा सस्तो भयो, 455 सम्म झर्न सक्छ। अब यो तपाईँको किन्ने लेभलतिर आएको कम्पनी हो, त्यसकारण मैले वाचलिस्टमै राख्न खोजेको कम्पनी स्टार्टिङमै तपाईँले सोध्नु भएको छ, यसलाई चाहिँ वाचलिस्टमा राख्न मिल्छ। र अब तपाईँ माथि पर्नुभएको रहेछ, 455 अथवा 450 को रेसियोमा पाउनुभयो भने त गजब नै भइहाल्यो, नत्र यसको नेरीफेरीबाट चाहिँ तपाईँले माहौल हेरेर किन्न सुरु गर्दा हुन्छ, थप्दा हुन्छ भन्ने सुझाव मैले पेश गरेँ। कम्पनी राम्रो भनेर भनेको होइन, सप्लाई 10,88,000 ट्रेड गर्नको लागि बेटर छ भन्ने सन्दर्भमा जोडेँ मैले है त। गुड मर्निङ सर भन्नुहुन्छ, नमस्ते। आइजिआई एचआरएल के गर्ने होला भन्नुहुन्छ। आइजिआई पनि सपोर्टको नेरीफेरीमा आइसक्यो, राम्रो फल भएर 620 को पेरीफेरीमा आइपुग्यो। यो सपोर्ट एरिया हो, यो थप्ने एरिया हो, यहाँ तपाईँले थपिदिँदा हुन्छ भन्ने सुझाव मेरो रह्यो। यहाँ केही थप्ने, अब ब्रेकडाउन भयो भने 600 मा फेरि थप्ने। स्ट्रङ कम्पनीमा मैले त एभरेज डाउन गर्नको लागि नै सुझाव दिन्छु है। अनि 580 यो भन्दा तल चाहिँ लगभग लगभग जाने सम्भावना न्यून देख्छु। अहिले एकदमै आकर्षक रिपोर्ट निकालेको हो यो कम्पनीको, निकै राम्रो रिपोर्ट आएको हो, राम्रो छ आएको हो भन्दा नै राम्रो रिपोर्ट छ, राम्रो लाभांश खान पाइन्छ भन्ने आश गर्दा हुन्छ। इपिएस 20, वितरण मुनाफा 20, यसमा डराउनु नपर्ला, एभरेज गर्न मिल्छ भन्ने लाग्छ। अनि एचआरएल भन्नुभएको छ, एचआरएल यो बुलमा विशेष पर्फर्मेन्स गर्न सक्ने कम्पनीको रूपमा मैले बुझेको छु। यो आगामी बुलमा एउटा पोर्टफोलियोमा राख्न पर्ने एउटा स्टक हो भन्ने मेरो धारणा हो। मैले 550 हुँदाखेरि अथवा 600 भन्दा तल लाग्दा निकै रिकमेन्ड गरेको थिएँ। अब त्यो बिन्दुमा आउन त मैले गाह्रो गाह्रो नै देख्छु। अब यतै यतैबाट माहौल हेरेर बिस्तारै भए पनि छैन खातामा भने केही किताहरू चाहिँ लिइराख्दा राम्रै हुन्छ, अप टु बुल भनेर चाहिँ लाग्छ। बुलसम्म राख्ने हिसाबले तपाईँले लिन सक्नुहुन्छ। अब नजिकको सपोर्टको कुरा गर्नुहुन्छ भने 850 छ, सपोर्टभन्दा माथि माथि नै सस्टेन हुन खोजिरहेको छ। अब घट्ने भए यहीँबाट अझै घट्नुपर्ने, केही सस्टेन हुन थालिसकेपछि अब धेरै घट्दैन कि भन्ने लाग्ने हो, इन्डिकेसनको कुरा हो, ग्यारेन्टी चाहिँ होइन। 850 र 800 को बिन्दुहरूमा किनेर अलिक लामो समयको अपेक्षा राखेर राख्नुभयो भने चाहिँ यसमा राम्रै मुनाफा हुन्छ कि भन्ने मलाई लागेको छ। 1500 देखि 2000 जति चाहिँ मजाले पुग्छ भन्ने एक्सपेक्टेसन छ। ल मानौ बाइचान्स पुगि नै हालेन भने पनि एउटा लजिक दिन्छु, जस्तो 80% राइट सेयर छ हो, 850मै किन्नुभयो, राइट सेयर समायोजन हुँदाखेरि तपाईँको लगभग 600 जति पर्ला, बुलमा 600मै त नबस्ला नि भन्ने मात्रै मेरो कुरा है। त्यो मानेमा पनि अझै पनि हामी बाई गर्न मिल्छ कि भन्ने मेरो सुझाव रह्यो। मान्डु र रुरु बाई गर्दा हुन्छ भन्नुभएको छ। मान्डुको कुरा गरौँ। मान्डु पनि स्ट्रङ कम्पनी हो, बियरिस क्यान्डल भोल्युम बियरिस नै छ अझै पनि। 1030तिर आयो भने हेर्दा हुन्छ। त्यति बेला पनि माहौल हेरेर बजारको माहौल कस्तो हुन्छ। ट्रेन्ड लाइन चाहिँ यसको ट्रेन्ड चाहिँ कमजोर भएको अवस्था हो, किनभने लोवर हाई फर्मेसन गरेको स्टक हो यो चाहिँ है। यहाँ हाई भयो, फेरि यसले लोवर हाई बनायो। यसरी लोवर हाई फर्मेसन गरेको स्टकमा चाहिँ प्रवेश गर्दा केही समय हतार नगर्दा बेटर हुन्छ है। 1279मा लोवर हाई बनायो, अब 1030 सपोर्ट छ, त्यसलाई पनि यहाँ के हुनसक्छ भने 1030बाट बाउन्स भएर तपाईँको यो पुरानो हाई 1300 क्रस गरेर गयो भने स्टिल बुलिस, अब यहाँ बाउन्स भयो, एक दुई दिनसम्म गएर तपाईँको 1140तिरबाट फेरि फर्किन थाल्यो भने यसले चाहिँ लोवर लो बनाउने चान्स रहन्छ। एउटा लोवर लो र लोवर हाई फर्मेसन गरिसकेको छ। त्यस कारणले किन्नुभयो भने पनि तपाईँले 1034को स्टप लस चाहिँ राख्न बिर्सिनु भएन है। त्यहाँबाट तल भोल्युम चाहिँ जान थाल्यो भने स्टप लस गर्ने हिसाबले कम्पनी चाहिँ राम्रो छ, मान्डु कम्पनी भन्ने चाहिँ। रुरु पनि स्ट्रङ कम्पनी हो, यसको लकिङ खुलिसकेको अवस्था छ र खुले पनि यसको सप्लाई त्यति धेरै पनि होइन। यसको सप्लाई भनेको लगभग होइन 49,33,000 किता हो र स्ट्रङ कम्पनी हो। यसको क्षमता हेर्दाखेरि चाहिँ 14को देखिन्छ, इपिएस 14, 136को नेटवर्क, स्ट्रङ कम्पनी हो। सपोर्ट चाहिँ 690तिर देखिन्छ र 662, 626तिर दोस्रो देखिन्छ है त। 690 करिब 700को नेरीफेरीबाट चाहिँ लिन मिल्ने कम्पनी चाहिँ हो। वा यहीँबाट बढ्छ भने 818लाई विथ भोल्युम तोड्यो भने चाहिँ हामी माथि पनि प्रवेश गर्न सक्छौँ। दुईवटा कन्डिसन भइ नै हाल्यो। गुड मर्निङ सर भन्नुहुन्छ, नमस्ते। एमसिएचएल के गर्ने भन्नुभएको छ। एमसिएचएल फर्किए जस्तो छ त होइन, एमसिएचएल एडीबाट पनि थोरै फर्किने सङ्केत। एमसिएचएल र बिडिसीको कम्पेयर गर्ने गर्छु म होइन। डोल्टी धेरै माथि पुग्यो। एमसिएचएलले भने यो जुन 480को सपोर्टलाई नै रेस्पेक्ट गरिरहेछ। यदि यसले ब्रेकडाउन दियो भने फेरि यो 440 आउँछ है। यहाँ तपाईँले केही लिने आयो ब्रेकडाउन भने यहाँ केही लिने तरिकाले प्लान पनि बनाउन सक्नुहुन्छ। अहिले चाहिँ सिनारियोसमा पोजिटिभ नै छ, माथि नै जान्छ कि भन्ने खालको सङ्केत छ। यसको पनि सप्लाई 10,85,000 र 2026 4 महिना 12मा लकिङ खुल्ने कम्पनी हो। यो पनि बिडिसी जस्तै छ, बिडिसीभन्दा अलिकति महँगो मात्रै छ। अब यो पनि वाचलिस्टमै हो भन्दा हुन्छ। बिडिसी र यसमा डिफ्रेन्ट खासै म देख्दिनँ। यो पनि 455, यो 455मा यो पहिला आयो भने त यतातिर लाग्ने भन्ने लाग्छ फेरि है। सुझाव चाहिँ हो मेरो, डिसिजन हजुरको। एचएलआईको सेलिङ पोइन्ट भन्नुभएको छ। अब के सेलिङ पोइन्टको कुरा गर्नुभएको छ? धेरै ढिला भइसक्यो नि त होइन, धेरै ढिला भयो, तपाईँले बेच्नु भएन। 600 पुग्दा पनि बेच्नु भएन, 500 आइसक्यो। अब त सपोर्ट रेन्ज पहिलो सपोर्टमा छ है, पहिलो सपोर्ट छ। अनि त्यसपछि यहाँबाट पनि ब्रेकडाउन भयो भने सिधा 440 हो। यहाँबाट फर्किन्छ भने पहिलो रेसिस्टेन्स भनेको 560, दोस्रो 607, टार्गेटहरू तिनै बन्छन् है त। एमसिएचएल 556को बाई छ, के गर्ने होला? मुभ आउँदैन, गाह्रो भयो भन्नुभएको छ, अलिक माथि पर्नुभएछ तपाईँ यसमा एमसिएचएलमा होइन। अब यो ट्रेडिङ स्टकमा चाहिँ तपाईँ स्टप लस गर्नुपर्छ यदि तपाईँले मुभ पाउनु भएन भने। जस्तो यहाँ पुरानो हाईबाट तलैबाट चाहिँ यसले रिभर्सल खाइसकेपछि यही दिनमा बेचेको भए पनि अहिले तपाईँले तल किन्न पाउनुहुन्थ्यो। एनिवे अब चाहिँ रिभर्सलको सङ्केत आएको हुनाले मैले होल्ड गर्ने सुझाव दिन्छु। 480मा बरु केही किता थप्नुहोस् र केही किता चाहिँ तपाईँले 440तिर आयो भने थप्छु भन्ने मानसिकतामा बस्नुहोस्, त्यो बेटर होला। दुईवटा कन्डिसन। गुड डे भन्नुभएको छ, गुड डे। बिएचडिसीको बाई कति हो सर भन्नुहुन्छ। बिएचडिसी अलिकति फन्डामेन्टल्ली पनि राम्रै कम्पनी हो होइन, राम्रै कम्पनी हो, तर धेरै बढेको थियो। 829 पुगेको कम्पनी लगभग 600 मा आइपुगेको छ। 577तिर आयो भने हेर्न लायक कम्पनी चाहिँ हो है। 15,75,000 किता सप्लाई भएको कम्पनीको इपिएस 4 र वित्त मुनाफा 4 छ। एकपटक चाहिँ यसमा राम्रै स्विङ गएको छ। फेरि पनि तपाईँले करेक्सन आएर यो बिन्दु 577को नेरीफेरीमा पाउनुहुन्छ भने सोच्नुभए हुन्छ नयाँ इन्ट्रीको लागि। सम्पदा लघुवित्त के गर्ने होला? यो चाहिँ एकपटक प्रफिट बुक गर्दा बेटर हुन्छ भन्ने चाहिँ कुरा थियो मेरो। अब चाहिँ हेरौँ के छ अवस्था। प्रफिट भन्दा नि एकचोटि आउँदा बित्तिकै चाहिँ बेचिदिएको भए हुन्थ्यो भन्ने कुरा। यसको चाहिँ लाभांश क्षमता नभएको हुनाले मैले नयाँ इन्ट्रीको लागि चाहिँ खासै रिकमेन्ड गर्दिनँ सर यसमा होइन। लाभांश नै क्षमता छैन, खासै स्ट्रङ पनि देखिएन, 12को इपिएस छ, कम्पनी राम्रो देखिएन तत्काललाई हेर्दाखेरि। योभन्दा राम्रो फन्डामेन्टल भएका कम्पनीहरू त तपाईँलाई वाचलिस्टमा मैले दिइ नै हालेको छु। जिबिएलबिएस भन्ने छ होइन, हेर्नुहोस् त यसको लाभांश क्षमता 37को छ, सपोर्टमा आउँदैछ 765, यति सस्तोमा पाउँदैछ भने किन हामी महँगो मूल्यमा क्षमता नभएकातिर लाग्ने। अनि त तपाईँको मेरो भन्ने छ, हेर्नुहोस् 800मा पाइरहेको छ, 14को लाभांश क्षमता छ होइन। अनि एनआइसिएलबिएसएल छ तपाईँको 800कै मूल्यमा 25को लाभांश क्षमता छ होइन। अब एसएलबिबिएल चाहिँ अलिकति माथि गएर बसेको छ, तल आयो भने 900को पेरिफेरीमा यो पनि बेटर छ होइन। त्यता लाग्ने कि अलिक महँगोतिर जानुहुन्छ भने तपाईँ एएलबिएसएल भन्ने कम्पनी छ, 22को क्षमता छ, 20 लाख किता मात्रै सप्लाई भएको, यसमा स्विङ छिटो जान्छ। एसिएलबिएसएल छ है, यो पनि 1100 को नजिक आयो भने बाई गर्न मिल्छ। यहाँ बिस्तारै बाई सुरु भइसकेको छ आरम्भ चौतारीमा। यसमा अब मार्केट फर्किँदा तेजी गतिले यो दौडिन सक्छ, किनभने यसमा कित्ता चाहिँ थोरै छ, 14,69,000, क्षमता पनि राम्रो भएको, कित्ता पनि थोरै भएको र एडीमा पनि बाई सुरु भइसकेको देखिएको हुनाले यसलाई पनि मैले रिकमेन्ड गरेँ। केही वाचलिस्ट यहाँनिर जोडेँ। सम्पदामा चाहिँ अहिले नजानुहोस् भन्ने सुझाव। ए तपाईँसँग सायद भएर सोध्नु भएको छ, अब भएर सोध्नु भएको हो भने चाहिँ सानो रिभर्सल कुर्नुहोस्, छैन 1000को फेरिफेरितिर गयो भने कुनै राम्रो कम्पनीमा सिफ्ट हुनुभए पनि हुन्छ। म सेयर सम्बन्धी धेरै भिडियोहरू सुन्ने गर्छु, तर यति शालीन भद्र आवाजमा यथार्थपरक विश्लेषण तथा प्रस्तुति सायदै सुन्न पाइन्छ। निरन्तरता र कायम रहोस्, यहाँलाई शुभकामना भन्नुभएको छ। Thank you so much for the motivation है। तपाईँहरूका यस्तै प्रतिक्रियाले नै मलाई थप म सचेत बन्छु। साथीहरूले यही एस्पेक्ट मन पराउनु भएको छ, मैले इमान्दारितापूर्वक जे हो त्यो भनिदिनुपर्छ भन्ने फिल बढेर आउँछ। समय समयमा तपाईँहरूका यस्ता खालका प्रतिक्रियाहरू पनि जरुरी पर्छ। Thank you so much. MKCL sell कि होल्ड भन्नुहुन्छ, एमकेसिएल भन्नुभएको छ। एमकेसिएल मुक्तिनाथ कृषि कम्पनी क्लियरली भन्नुपर्दा फन्डामेन्टली त्यति राम्रो कम्पनी चाहिँ होइन, तर यो अदर सेक्टर पऱ्यो क्या। मानौ यो तपाईँको लघुवित्त हुन्थ्यो भने यति माथि बस्थेन, अरू सेक्टरको हुन्थ्यो भने यतिको फन्डामेन्टल भएको यहाँ नबस्न पनि सक्थ्यो होइन। तर जस्तो लघुवित्तैमा पनि 3को वितरण मुनाफा भएको कम्पनी 1450मा बसेको छ र अहिले छैन नि त, 800-900मा आएको छ। त्यस्तै यो डिफ्रेन्ट सेक्टर भयो नि त, अरूभन्दा फरक सेक्टर अदर्समा पर्यो अनि त्यसपछि जम्मा 14 लाख किता सप्लाई पनि हो। आरम्भ चौतारीको पनि 14-15 लाख छ, तर मूल्य चाहिँ 1100मा छ। यो 1400 कसरी छ? यसले त लाभांश पनि 15% पनि दिन सक्दैन। यसरी पनि कम्पेयर, त्यस कारणले पनि मैले भन्छु नि कहिलेकाहीँ डिफ्रेन्ट सेक्टरहरू चाहिँ तुलना गर्नु हुँदैन, कारण त्यही नै हो। अब यो सेक्टरमा यो चाहिँ कम्पनी फन्डामेन्टल स्ट्रङ होइन, 1800 पुगेको पनि हो। अहिले तत्काललाई चाहिँ इन्ट्रीको लागि रिभर्सल सिम्टोम्स आएको छैन, सिग्नल छैन रिभर्सलको। एडीमा लगातार चाहिँ डिस्ट्रिब्युसन नै चलेको हुनाले वेट गरौँ भन्ने सुझाव दिन्छु। इन्ट्रीको लागि हो भने चाहिँ, अब बेच्नको लागि हो भने लगभग तपाईँको 1399तिरसम्म झर्ला, त्यहाँबाट एउटा रिभर्सल आउँछ कि भन्ने लाग्छ। त्यतिन्जेल त मार्केट पनि फर्किने बेला हुन्छ, त्यस कारणले अहिले चाहिँ होल्ड गर्ने कि भन्ने सुझाव हो। र मार्केटमा डाउनफल कायम रह्यो र 1400 भन्दा पनि तल यो एकदम विथ भोल्युम नै जान थाल्यो भने चाहिँ बल्ल तपाईँ निस्किनु भयो हुन्छ। अब यत्रो धेरैसम्म होल्ड गरि नै हाल्नुभयो होइन, होल्ड नै गर्नुहोस्। चारवटा क्यान्डल यहाँ सस्टेन हुनु भनेको केही रिभर्सल हुने हो कि भन्ने आशा पनि रह्यो। नमस्कार सर, यो GLBSL hold गरौँ कि GBLBS तिर सिफ्ट हुँदा राम्रो भन्नुभएको छ। GBLBS को कुरा मैले गरि नै हालेँ। GLBSL यसले चाहिँ धेरैलाई अहिले फसाएको छ। यसरी माफ गर्नुलाई मैले GILB जस्तो भने यो कम्पनी कस्तो छ भने धेरै लामो समय साइडवेज भयो है, तर त्यो साइडवेजमा यहाँ डिस्ट्रिब्युसन देखिन्छ एडीमा चाहिँ है, बकाइदा बाँडेका छन्, यहाँ बेचेको छ कसैले एउटै मूल्यमा राखेर। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि भने अहिले चाहिँ केही बाई सुरु भएको देखिन्छ। एडीमा चाहिँ अझै पनि डिस्ट्रिब्युसन छ, एमएफआईले चाहिँ केही बाई भएको हो कि जस्तो देखिन्छ। मनी फ्लो इन्डेक्सले चाहिँ यो लेभलबाट नै एकदम बिलिसियल दिएर माथि लगेर पनि फेरि बेचेर अब बल्ल किन्न थालेको कि जस्तो देखिन्छ। यसको कित्ता जम्मा 3,24,000 कित्ता हो र यसको लाभांश क्षमता, फन्डामेन्टल अवस्था सबै राम्रो छ गुराँस वित्तको। यो कस्तो हुनसक्छ भने यस्तो सप्लाई कम भएका गुराँस भयो होइन, अनि त्यसपछि एसएमबी भयो, फन्डामेन्टल राम्रा मध्येका हुन् यिनीहरू चाहिँ। यिनीहरूमध्ये पनि एउटा कम्पनी चाहिँ आफ्नो पोर्टफोलियोमा राख्न जरुरी छ जस्तो लाग्छ। जस्तो यिनीहरूमा कुनै बेला एकदम नसोचेको नपत्याउने तरिकाले स्विङ जान सक्छ होइन। एएनएलबी हो कि कुन चाहिँ, एएनएलबी हेर्नुहोस् न कहाँ पुगेको छ, 4000 पुगेको छ। पालैसित यी सबै कम्पनीहरू चाहिँ यस्तो बन्न सक्ने सम्भावना रहन्छ। यो एएनएलबीको यत्रो एनपिएल छ होइन, यो कसरी यस्तो भयो त भन्दा यहाँ तपाईँ एडीमा चाहिँ निरन्तर एकुमुलेसन पाउनु भएको थियो। एडी हेर्नुहोस् त कहिल्यै घटेन। यहाँ पहिल्यै खेलाडीहरूले कि बढ्दा बढ्दै किनेको किने किनेको किने गरेर यसलाई चाहिँ तल आउन नदिकन माथि लगेका छन्। र बिस्तारै अब यी हरेक स्ट्रङ खालका चाहिँ जुन लो क्याप स्टकहरू छ नि माइक्रोमा, यिनीहरूमा त्यो सिनारियो देखिन सक्छ है। त्यसकारण पनि एउटा स्टक चाहिँ यस्तो पनि राख्नुपर्छ भन्ने सुझाव हो मेरो। अब डिसिजन हजुरले गर्न पनि गर्दा हुन्छ। अब मैले चाहिँ यो राम्रै भएको हुनाले पछि फेरि एकचोटि माथि नै लान्छन् कि भन्ने आश गरेर होल्ड गर्दा बेटर हुन्छ कि भन्ने सुझाव दिएँ सर। WNLB किन्दा कस्तो होला? हाइली फ्लक्चुएसन कम्पनी हो यो है। WNLB एकदम फ्लक्चुएसन हुन्छ यसमा, अस्ति पनि लगालग 3 दिनसम्म बढ्यो अनि फेरि करेक्सनमा गएको छ। अहिले घट्दा घट्दै चाहिँ नलिनुहोस्, घट्दा घट्दै चाहिँ नलिनुहोस्, करेक्सन सकिदिनुहोस्, 1600-1400को फेरि फेरिमा आउन दिनुहोस् जहाँसम्म आउँछ, अथवा यहीँबाट कतैबाट चाहिँ विथ भोल्युम खस्न थाल्यो बढ्न थाल्यो भने जानुहोस्, नत्र भने छोडिदिनुहोस् अहिलेलाई, करेक्सन कुर्नुहोस् है। अब यहाँ अहिलेसम्म चाहिँ यसको यहाँ केही डिस्ट्रिब्युसन भयो, त्यसपछि फेरि हेभिली अकुमुलेसन भयो अनि डिस्ट्रिब्युसन चलिरहेछ, सो हतार नगर्नुहोस्। गुड मर्निङ भन्नुभएको छ, नमस्ते। लभ रियाक्सनको लागि ठाकुर अधिकारीजीलाई धन्यवाद। यी मातृको कस्तो केही भनिदिनु न, मातृ कस्तो हो भन्नुभएको छ। MITRI, मातृको सिम्बोल के रहेछ? MITRI छ, मिलेन हो, यताबाट खोज्न पर्ने भयो। MATRI नै छ। मातृभूमि यसमा हेभिली फल भयो होइन, अझै पनि bearish candle with volume down भएको छ। लगभग 1700 पुग्दा पनि बेच्नु भएन, यो बेरिस क्यान्डल बनेपछि सेल सिग्नल नै आएको हो, बेच्नु भएन होइन। अनि एकचोटि फेरि बिचमा बेच्ने मौका दियो, फेरि बेच्नु भएन, राखिरहनु भएको छ। ओके छ, अब चाहिँ धेरै नै ढिला भयो। 18 लाख किता सप्लाई भएको कम्पनी हो, किता पनि एकदम कम भएन यसमा। 12 को इपिएस, 16 को वितरण यो मुनाफा, तपाईँले 15% लाभांश चाहिँ लगभग खान पाउनुहुन्छ होला यसमा। 9 को एनपिएल छ, एनपिएल अलिकति बेसी छ, तर यो मूल्यभन्दा सस्तोमा योभन्दा राम्रो मूल्य राम्रा कम्पनी पाइएको कारणले यसमा लगालग गिरावट आएको हो भनेर बुझ्नुभयो हुन्छ। अब चाहिँ धेरै ढिला भइसक्यो, 1300सम्म आउला अब है, 1300सम्म एकचोटि आउने सम्भावना बढेर गएको छ। बियरिस नै क्यान्डल छ, बढ्ने सिम्टम्स अहिलेसम्म देखिएको छैन, त्यति कुरा चाहिँ भने मैले। कम्पनी एभरेज टाइपको देखियो, एनपिएल अलिकति बेसी, जस लाभांश चाहिँ दिन सक्छ यसले। यदि जो राष्ट्र ब्याङ्कले भने जस्तै 5% भन्दा बढी लाभांश एनपिएल भएर असर नहुने हो भने। त्यसपछि नमस्ते सर, एएचएल सिक्लेस लसमा छ, के गर्ने भन्नुहुन्छ। एएचएल 697मा छ, मोमेन्टम छैन यसमा है, तत्काललाई हेर्दाखेरि खासै मोमेन्टम देखिएको छैन। सुरु भयो भने फेरि तीव्र गतिमा बढ्छ यस्तो स्टक, तत्काललाई चाहिँ मोमेन्टम छैन भन्न चाहे। अनि मोमेन्टम छैन, के गर्ने डिसिजन हजुरले लिने हो। मैले किन्नुहोस् बेच्नुहोस् थप्नुहोस् भन्न मिल्दैन, अहिले थप्न भन्न सकिएन, बेच्नुहोस् स्टप लस गर्नुहोस् भन्न पनि स्टप लस हिट भएको छैन, साइडवेजमै छ है। अब यो केही समय साइडवेज बस्न सक्छ कि यस्तो भयो भने चाहिँ। सिक्लेस भन्नुभएको छ, सिक्लेसको कुरा गर्दा सिक्लेसमा पनि मोमेन्टम लुज नै देखिन्छ होइन, तर सिक्लेस एडीले चाहिँ अझै पनि त्यस्तो ह्याप्पी सेल नगरेको देखाउँछ, फन्डामेन्टल पनि ठिकै रहेछ। सिक्लेस बरु होल्ड गर्दा होला, फर्कियो भने राम्रै होला, तर यसले लोवर हाई फर्मेसन गरेको छ यो स्टकले पनि। 670को लेभलभन्दा माथि सस्टेन हुँदासम्म होल्ड गर्नुहोस्, यहाँबाट रिभर्स हुने सम्भावना अधिक देखियो। गुड मर्निङ सर भन्नुभएको छ, नमस्ते। युएलबिएसएल 2850 बेचेर एसएमबी किनेको गल्ती भयो कि भन्नुहुन्छ। युएलबिएसएल उपकार लघुवित्त, अब तपाईँले गरेको गल्ती त होइन होइन, गल्ती नै गर्नुभएको त होइन। स्ट्रङ कम्पनीबाट स्ट्रङमा आउनुभएको, महँगोबाट सस्तोमा आउनुभएको, त्यसपछि यो बढ्यो, त्यो बढ्न सकेन, यसमा तपाईँलाई गल्ती गरेछु कि भन्ने फिल भयो, त्यस्तो सोच्नु हुँदैन। कहिलेकाहीँ अब मुभ यसमा सुरु भयो, त्यसमा भएन, यसमा पनि डिस्ट्रिब्युसन चलिरहेको थियो, त्यसमा पनि चलिरहेको थियो, तपाईँ सिफ्ट हुनुभयो, आत्तिनु परेन। यसमा चाहिँ अलिकति खेलाडी लाग्यो कि जस्तो देखियो पछिल्लो समयमा चाहिँ, फेरि यहाँ एडीमा अकुमुलेसन सुरु भएको कारणले मैले त्यो भने। ठिक छ, त्यो पनि कम्पनी नराम्रो छैन, अब जे भयो सो भयो, गल्ती भएको छैन, त्यो पनि नराम्रो कम्पनी भए पो गल्ती भयो भनौँ होइन। सप्लाई बेसी भएकोमा गएको पनि छैन, सप्लाई कम भएको स्ट्रङ कम्पनीबाट सप्लाई कम भएको स्ट्रङ कम्पनीमा मूल्य सस्तो भएर जानुभएको छ, त्यस कारण रङ चाहिँ म भन्न सक्दिनँ। जिआइएलबी बाई अर सेल भन्नुभएको छ। जिआइएलबी अहिले नकिन्नुहोस् भन्ने सुझाव है मेरो।
योभन्दा राम्रो लाभांश क्षमता भएका योभन्दा सस्तो छन् भने किन जाने भन्ने मेरो सुझाव है। माइक्रोमा त लाभांशले पनि अर्थ राख्छ नि त, त्यो भएर। Thank you so much sir, जेबिएलबीको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। जेबिएलबी राम्रो कम्पनी हो है, स्ट्रङ कम्पनी हो। अब 26को वितरण मुनाफा छ, एनपिएल एउटा वाञ्छित सीमाभित्र छ, नेटवर्थ 271 छ, इपिएस 43 छ, सप्लाई मिड रेन्जको छ, 44,47,000 किता, 1580मा सपोर्ट छ। त्यहाँ आयो भने तपाईँ किन्ने बारेमा सोच्नुभयो भने थप्नुहोस्, किन्नुहोस् त्यही लेभलमा है, माहौल हेरेर। लङ टर्म राख्न मिल्ने कम्पनी, अथवा मलाई के लाग्छ भने बुलसम्म राख्नै पर्ने कम्पनी एउटा यो माइक्रोबाट। माइक्रोको अन्तिम दौड चाहिँ यो जेबिएलबी महिलाहरूले चाहिँ जित्छन् भन्ने लागेको छ मलाई। मिड रेन्जको माइक्रोले मिड सप्लाई भएको कि मिड सप्लाई भएको स्ट्रङ कम्पनीले चाहिँ अन्तिम दौड जित्छ भन्ने लागेको छ मलाई। एकदम लो क्यापहरू पनि पहिल्यै माथि जान्छन्, त्यसपछि सुस्ताउँछन्, अनि हाई क्यापहरू पनि बिस्तारै बढ्छन्, एउटा निश्चित बिन्दुबाट बढ्न सक्दैन। र मिड क्यापहरू चाहिँ स्ट्रङ छन् भने चाहिँ अब त्यसको पछाडिको लजिक के हो भने एकदम लो क्यापहरूको बिचमा अब मर्जरको न्युज आउला, फोर्स मर्जर हुने कुरा आउला, त्यस्ता खालका हुन सक्छन्, त्यसले असर गर्यो भने स्वाट्ट घट्न सक्छ। अब मिड टाइपको कम्पनी मर्जरमा जान फोर्स पनि हुँदैन, त्यो कारणले पनि त्यस्तो हुन्छ कि भन्ने लागेको कुरा मैले जस्ताको तस्तै जे फिल हुन्छ त्यो भनेको छु। एनएलआइसी सिएलआई र एमएलबिएलबाट साइनमा सिफ्ट हुँदा कस्तो होला भन्नुहुन्छ। साइनमा सिफ्ट हुन्छ, साइनभन्दा अरू बेटर होला कि मित्र है, साइनभन्दा अरू बेटर होला कि भन्ने लाग्छ मलाई चाहिँ। फेरि लाभांश क्षमता पनि राम्रो भएको, सप्लाई पनि मिड भएको यो केएसबिबिएलतिर लाग्दा बेटर होला कि भन्ने लाग्यो मलाई चाहिँ। तपाईँ सिफ्ट नै हुने हो भने 470तिर आउन सक्छ, यसले सपोर्टलाई ब्रेकडाउन दिएको अवस्था छ, त्यतातिर हेर्नु होला। सर एनएलआइसी सिएलआई चाहिँ राख्नुपर्ने स्टक हो यो पनि एउटा, तर अहिले चाहिँ करेक्सनमै छ, यो राख्नुपर्ने स्टक हो भन्ने लाग्छ फेरि मलाई सिएलआई। अनि एनएलआइसी भन्नुभएको छ, एनएलआइसी धेरै तल आइसक्यो, तपाईँ बेच्न चाहिँ ढिला गर्नुभयो। एमएलबिएल पनि राम्रै करेक्सन भइसक्यो होइन, यसको पनि त करेक्सन एकदम दिइसकेछ राम्रै। 410मा त यसको सपोर्ट नै छ, त्यहाँबाट फर्किएला। क्षमता यसको 4%को वितरण मुनाफा हो, ठिकै छ, यो नराम्रो चाहिँ होइन यो कम्पनी पनि, तर सिफ्ट नै हुने हो भने चाहिँ त्यो बेटर होला भन्ने कुरा हो। साइन चाहिँ फेरि खेलाडीले मन पराउने स्टक भनेर बुझ्छु मैले चाहिँ है, एकदम खेलाडी लाग्ने, स्वाट्टै माथि लाने, फेरि तल ल्याउने, फेरि माथि लाने होइन, त्यो खालको सिनारियो बढी देखिन्छ साइनमा। सर अब बजार 2200 नै हो र सर, अब बेचेर निस्कने हो कि? 2200 नै होला भन्ने चाहिँ लाग्दैन मलाई त्यस्तो है, त्यस्तो लाग्दैन सर मलाई। बिएचडिसी बाई गर्दा कस्तो होला यसको बारेमा मैले भनिसकेँ। पिएमएलआईको बुक क्लोज भन्नुभएको छ, यसको पिएमएलआईको टाइम छ होइन, बुक क्लोज मिति तय नै भएको छैन क्यारे सायद। 600 र 583मा किन्न मिल्छ, 10% लाभांश घोषणा गरेको छ। हेरि नै हालौँ के छ यसको। पिएमएलआईको न्युजबाट तपाईँले हेर्न सक्नुहुन्छ के छ अवस्था। लाभांश घोषणा गर्दा बुक क्लोज मिति तय भएको छैन है, यसमा देखाएन। 10% बोनस सेयर हो होइन, त्यसपछि 7% हकप्रद पनि ल्याउने भन्ने कुरा रहेछ। छैन, यसको बुक क्लोज मिति तय नभएको जानकारी गराएँ है त। Thank you sir भन्नुभएको छ, धन्यवाद। आरएलएफएल, बिएफसी र एमएफआइएल को बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। आरएलएफएल 613सम्म आउने सम्भावना बढेर गयो है, त्यसपछि फेरि सिनारी हेरेर विश्लेषण गर्नुपर्छ। बिएफसीको कुरा छ, बिएफसी पनि सपोर्टलाई ब्रेकडाउन दिएको छ, अहिले वेट गर्नुहोस् इन्ट्रीको लागि। कि भने 642 माथि विथ भोल्युम जान दिनुहोस्, कि भने 600 आएपछि बल्ल त्यति बेलाको सिचुएसन हेरेर लिने सोच बनाउनुहोस्। एमएफआइएलको कुरा गर्दा सपोर्ट ब्रेकडाउन भएको हुनाले हतार नगर्नुहोस्, 700सम्म झर्न सक्ने सम्भावना बढेर गएको छ। कि भने 800 माथि विथ भोल्युम क्लोज हुन दिनुहोस्, कि भने चाहिँ 700को नजिकमा करेक्सन सकिन दिनुहोस्।
है त। पिपिएलको बाई रेन्ज भन्नुभएको छ। पिपिएलको buy range, PPL People's Power, strength कमजोर छ, अझै हतार नगर्नुहोस्। 476मा आयो भने बल्ल हामी चाहिँ डिसिजन लिउँला एउटा। 545 माथि विथ भोल्युम क्लोज दियो भने पनि अर्को है किन्ने जोन चाहिँ त्यो दुईटा बन्छ। 476मा आउँदाखेरि सिचुएसन हेरेर अनि के भने 545 माथि विथ भोल्युमको क्लोज भयो भने अप्पर र शिवश्रीमा कुन बाई गर्दा हुन्छ सर्ट टर्म? सर्ट टर्मको लागि शिवश्री रिकमेन्ड रहन्छ मेरो है। अप्परसँग कम्पेयर गर्दा शिवश्री फन्डामेन्टल राम्रो त होइन, तर किता अलिकति कम छ यसमा, त्यसको भन्दा धेरै नै कम छ, 1 करोड 48 लाख किता। यसमा चाहिँ 1:1 राइट सेयरको एउटा फन्डा पनि छ, कुनै दिन त्यो फन्डाले यसलाई इन्क्रिज गर्छ। एमकेएचसी 436मा बाई गरेको साह्रै घटेछ, के गर्ने? एमकेएचसी हो यो वाचमा राख्न खोजिरहेको थिएँ मैले। यसमा केही मुभ सुरु हुन खोजेको कि जस्तो छ, तपाईँ माथि पर्नु भएको छ, यहीँ पेरिफेरीमा 370को नजिक रिएड गर्नुहोस् है, यहाँबाट फर्किने सम्भावना, एउटा स्विङ जाने सम्भावना। कुमारी ब्याङ्क लिमिटेडको सेल टार्गेट भन्नुभएको छ। केबिएलको सेल टार्गेटको कुरा गर्दा 2000मा छ, 200मा छ, 200मा छ भनेपछि अब यो तलतिर क्लोज दियो होइन, यसमा चाहिँ तपाईँको 234 माथि विथ भोल्युम क्लोज दियो भने चाहिँ तपाईँ 260 जतिको टार्गेट राख्न सक्नुहुन्छ है। अहिले चाहिँ मोमेन्टम कमजोर छ। Thank you sir भन्नुभएको छ, धन्यवाद। एसडिएचपिसी कतिमा किन्न मिल्छ भन्नु हिमाल दोलखा। एसडिएचपिसी केही रिभर्सलको सङ्केत चाहिँ दिएको छ तर आइसकेको छैन, एडीमा डिस्ट्रिब्युसन नै छ। तपाईँ 200को नजिक वेट गर्नुहोस् न, मार्केट नै फर्कियो, यो पनि यहीँबाट माथि 225 माथि विथ भोल्युम क्लोज दिन थाल्यो भने चाहिँ जाने हो, नत्र वेट गर्नुहोस्। सर नमस्कार, एसएडिबिएल 311को डब्लुएसिसी छ भन्नुहुन्छ। एसएडिबिएल अझै घट्छ जस्तो छ यो त है। तपाईँले एकचोटि प्रफिट बुक गर्नुपर्ने, अझै पनि बियरिस क्यान्डल छ, 400सम्म एकचोटि आउने सम्भावना बढी भएको हुनाले एकपटक प्रफिट बुक गर्ने कि भएको प्रफिट बचाउने कि 50% भए पनि। हाथवेको होल्डर सेल भन्नुहुन्छ। हाथवेको अझै पनि ढिला गर्नुभयो नि त, जस्तो तपाईँ डबल दुई पटकसम्म त्यहाँ टच गरेर रिभर्स भएपछि त अब बढ्दैन केही समय भनेर बुझ्नुपर्छ नि त। एकपटक यहाँ भयो होइन, फेरि गएर रिजेक्सन भइसकेपछि त यहाँ बेच्नुपर्छ नि। एकचोटि 1200 टच गर्न आउँछ कि भन्ने सम्भावना बढी छ, त ग्यारेन्टी त हुँदैन, तर पनि त्यो सम्भाव्यता अधिक देखियो। नमस्कार सर, यति धेरै सहयोगको लागि धन्यवाद। अनि नेपालमा रहेको नेप्से अल्फा, चुकुल जस्तै एप्सहरूमा हजुरको अनुभवको आधारमा कुन एपको सब्सक्रिप्सन लिँदा हामी जस्तो धेरै थोरै मात्र लगानी गर्नेहरूका लागि लाभदायक हुन्छ होला? अनि हजुरले कुन एप्स चलाउनुहुन्छ र यस्तो प्रकारको एप्सहरूमा कुन फिचर्स प्रयोग गर्दा अकुरेसी बढी हुन्छ भन्नुभएको छ। अब यो सेयर राख्नुको लागि, पोर्टफोलियो राख्नुको लागि मैले नेपाल सेयर भन्ने छ, त्यसमा फ्री रूपमा चाहिँ पोर्टफोलियो राख्न मिल्छ, त्यो युज गरेको छु। नेप्से अल्फा पनि म युज गर्छु अनि चुकुल पनि युज गर्छु। त्यसपछि गएर मैले सब्सक्रिप्सन गरेको भनेको नेप्से अल्फाको मैले सब्सक्रिप्सन लिएको छु। सेयर हब भन्ने मोबाइल एप पनि प्रयोग गर्छु। धेरै छ। अब डाटा चाहिँ मैले चुकुलबाट पनि हेर्छु, कहिले नेप्से अल्फाबाट हेर्छु। मेरो लगानी सेयर संसार सबै हामी चाहिँ युज गर्छौँ होइन, मार्केटमा धेरै समय बस्ने। तपाईँ कम युज गर्नुहुन्छ भने चाहिँ तपाईँलाई नेप्से अल्फाको सजिलो हुन्छ कि तपाईँले 3 महिनाको 1000 रुपियाँ लिएर एउटा सामान्य सब्सक्रिप्सन छ त्यो गरेर हेर्नुहोस्, त्यसबाट केही डाटाहरू हेर्न सजिलो हुन्छ तपाईँलाई, डाटा दिन्छ त्यसले। चुकुल चाहिँ एकदमै महँगो छ, अब यो युजलेस जस्तो भइहाल्छ, खासै युज नगर्ने, थोरै लगानी गर्नेहरूले चाहिँ त्यो किन्नुहुन्छ अनि बेकार जान्छ। एकदम धेरै युज गर्ने, 1 करोडभन्दा बढी पोर्टफोलियो भएकोलाई चाहिँ मलाई लाग्छ बल्ल चुकुल ठिक हुन्छ। त्योभन्दा सानो पोर्टफोलियो भएकोले चाहिँ प्रत्येक दिन आउने बाई सेलमा चाहिँ त्यो डिसिप्लिन फलो गर्न गाह्रो गाह्रो मैले देखेको छु, त्यस्तो हुने फिल लाग्छ मलाई चाहिँ। अब डिसिजन त हजुरले, हामीले कुनै एपको बारेमा सजेसन गर्न त्यति त मिल्दैन होइन, त्यस्तो फिल छ मलाई चाहिँ।
तपाईँले नेप्से अल्फाको फ्री भर्सन सबभन्दा पहिला सिक्नुहोस्। फ्रीमा जे जे छ नि नेप्से अल्फामा ती सबै कुरा चलाउन सिकेपछि बल्ल अरूतिर लाग्नुहोस् भन्ने सुझाव हो सबभन्दा पहिला त मेरो। नेपालको नेप्सेमा कृत्रिम किनबेचका कारण नयाँ लगानीकर्ताको बजार विश्वास गर्दैनन् भन्नुभएको छ। धन्यवाद कमेन्टको लागि। अहिले अडलट सेल गर्न कोही हुनुहुन्छ कि भन्नुभएको छ। अडलट सेल गर्न भन्नुभएको छ। किन अडलट चाहियो हजुरलाई? कोही हुनुहुन्छ भने ल साथीलाई सम्पर्क गरेर सेल गर्नुहोला। 512 को सपोर्ट छ। शिवश्रीको राइट सेयर खाँदा एउटा स्विङ त आउला सर। पक्कै पनि त्यही भएर नै मैले भनिरहेको छु त। एसपीएचएलको पनि हो सर, कम सप्लाई भए पनि बढ्न नसकेको भन्नुभएको छ। ल हेरौँ है, यो पनि हो है, कम सप्लाई भए पनि अलिक कम बढेको मध्ये हो। यो पनि 6 लाख कित्ता छ, यो पनि नबढेको त भन्न मिलेन, बढेकै हो। अहिले तत्काल चाहिँ 600सम्म आउने सम्भावना बढेको छ। एउटा बिएचपिएल भयो, अर्को एसपीएचएल पनि रहेछ। साथीलाई धन्यवाद। बिएचपिएलमा भने पछिल्लो समय केही मुभमेन्टमा आउन थालेको हो कि जस्तो देखिएको चाहिँ छ है। अब केही दिन्छ कि यसले एकपटक रिभर्सल भन्ने सङ्केत छ। यो हाम्रो एकदम लो सप्लाई मध्येको एउटा वाच लिस्ट हो, लो सप्लाईबाट एउटा स्टक बिएचपिएल। सिएससिएल भन्नुभएको छ, फन्डामेन्टल राम्रो, एउटा करेक्सन सकाएको छ, सपोर्टभन्दा तल ब्रेक दिएको छ। अब जानको लागि 582 माथि भोल्युमसहित क्लोज हुन दिनुहोस् अनि इन्ट्री गर्नुहोस्, नभए 560 को सपोर्ट र 520 सम्म आउन सक्छ। 520 तिर आयो भने बल्ल हामी चाहिँ बाई गर्ने सोचमा छौँ। मार्केट नै फर्क्यो, यो पनि 582 माथि भोल्युमसहित सस्टेन भयो भने चाहिँ हामी बल्ल जान्छौँ दुईवटा कन्डिसनमा है। त्यो गर्दा बेटर होला भन्ने सुझाव तपाईँलाई, किनभने यसको सप्लाई बेसी छ, यसलाई बढ्नको लागि राम्रै पैसा लगानी हुनुपर्छ कि। 7 करोड 98 लाख कित्ता भएको यो कम्पनीको सप्लाई यत्रो धेरै छ। एमाले बिग मनी नआउँदासम्म यो राम्रो छ भनेर मात्रै हुँदैन, बढ्न गाह्रो मान्छ। लाइक ब्याङ्क हो कि यो पनि ब्याङ्क जस्तै धेरै सप्लाई भएको। अनि एमकेएससी र एससीएससी किन्ने बेला भएको, एमकेएससी भएको हो सर, ए एमकेएससीएससी पनि हेरौँ, 400 आउँछ कि भन्ने चाहिँ कुरा छ मेरो त यसमा है। 400 आयो भने हेरौँला, त्यसपछि पनि फेरि विचार गरौँला। 535 पुगेर झरेको हो, 400 चाहिँ लगभग आउनुपर्ने हो। तर मार्केट नै फर्किन थाल्यो भने चाहिँ यसमा भोल्युम ड्राई हुँदै गएको हुनाले त्यति धेरै करेक्सन चाहिँ नजाने, तर तपाईँको एकपटक यो टच गर्न आउने सम्भावना अधिक, हतार नगरौँला। I want join your WhatsApp group भन्नुभएको छ। मैले फेसबुकको लिङ्क दिएको छु, यो भिडियोको अन्तिममा डिस्क्रिप्सन, यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा लिङ्क पाउनुहुन्छ, त्यहाँ क्लिक गरेर रिक्वेस्ट पठाउनुहोस्, इन्ट्रेस्टेड लेख्नुहोस्, अनि त्यसपछि हामी हाम्रो सर्भिसको बारेमा हजुरलाई जानकारी गराइहाल्छौँ। मसँग 50K जति छ सर, जेबिएलबी र एचआरएलमा कुन किन्दा राम्रो? त दुवै हो। ल मैले चाहिँ तपाईँलाई एचआरएल भने है। एमकेएचएल भोल्युमसहित बढेको छ भन्नुभएको छ। यसमा मोमेन्टम सुरु भएछ है, एमकेएचएलमा मोमेन्टम सुरु भएछ। यसको कित्ता सप्लाई हेर्नुहुन्छ भने 15,29,000 कित्ता हो, 680मा। सामान्य फन्डामेन्टलले पनि केही सपोर्ट गरेको देखिन्छ। 600 714 अब पहिलो रेसिस्टेन्स एरिया है त। यसको ब्रोकर पनि हेरौँ है त एकचोटि, मोमेन्टम सुरु भएको स्टकमा ब्रोकर एनालाइसिस पनि हेरौँ। 58ले 23,000 कित्ता अस्तिको दिनमा उठाएको रहेछ, सेल गरेको पनि 1,43,000 58ले नै बेचेको छ। खेलो अलिक गडबड गडबड छ है यसमा, यसमा खेलो अलिकति गडबड गडबड देखियो। किनेको चाहिँ जम्मा 23,000 कित्ता छ, बेचेको चाहिँ तपाईँको यसमा 1 दश सय हजार दश 1,43,000 कित्ता बेचेको छ। त्यसकारण यो अलिकति फेक टाइपको भोल्युम हो भनेर पनि बुझिन्छ। दिनभरि तल बस्यो अनि अन्तिममा सर्किट लगाइदियो, यो बेच्ने उसको तरिका पनि हो है। इभन यस्तो हुँदाहुँदै पनि अलिकति बढ्छ क्या, त्यही भएर सर्ट स्विङ खाने, सर्ट निस्किने, ब्रोकरसँगै अगाडि बढ्ने र निस्किने गर्न सक्नुहुन्छ भने मात्रै हेर्नुहोस्। हाई रिस्क फास्ट गेनको रूपमा बुझेँ, अलिक लामो समय राख्छु भनेर चाहिँ किमार्थ नसोच्नुहोस्, किनभने 58ले बेचिरहेको देखिन्छ। यति रह्यो आजको लागि जिज्ञासा र प्रतिक्रिया एउटा भिडियोबाट मैले समेटेँ। यहाँको दिन शुभ रहोस्, रचनात्मक बनोस् होइन, र हाम्रो सेयर मार्केटले पनि अरू देशको मार्केटहरूले जस्तै all time high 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 बनाउँदै जाओस् र तपाईँ हामीले चाहिँ सुनौलो भविष्य यसमा सृजना गर्न सकौँ। हाम्रो देशका शासकहरू, प्रशासकहरू, सम्बन्धित निकायका व्यक्तित्वहरूमा यो मार्केटप्रतिको जलन कम हुँदै जाओस्, यो चाहिँ मैले भगवान्सँग प्रार्थना गर्छु। हामीले त राष्ट्रको लागि हामीलाई राम्रो तरिकाले कारोबार गर्न दिनुहोस्, हामी राष्ट्रको लागि मजाले कर तिर्छौँ भनेर कारोबार गर्छौँ। देशको अर्थतन्त्रको मेरुदण्ड ऐना हो भन्ने कुरा बुझिदिनुहोस् भन्ने सुझाव पनि यहीँबाट पेश गर्दै आजको लागि ओजेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।